बिन्दु मिसकोमा 16 ए 13।
13मा दिनुभयो सामान।
एक रोलबाट जम्मा 97 पिस बन्यो।
यो के बनाउनु भयो तपाईँले?
यो हाम्रो बिपिकेएचको लागि डक्टरहरूको लागि पिपिई बनाएको।
तपाईँसम्म चाहिँ कसरी को मार्फतबाट उहाँहरू आइपुग्नुभयो कि?
यो चाहिँ हाम्रो महिला सञ्जालको सविताजी मार्फत चाहिँ यो सामान यहाँ आइपुग्यो र यो चाहिँ तयारी आज सकिएको।
के केबाट चाहिँ पिपिई बनेको छ तपाईँले भनिदिन सक्नुहुन्छ?
अहिले बनाएको चाहिँ यो चाहिँ हाम्रो यो भाइरस नसरोस् भन्नको लागि चाहिँ हामीले प्लास्टिक, यस्तो प्लास्टिक चाहिँ भित्र लगाइएको छ। सिलाउनलाई चाहिँ अलिकति गाह्रो होइन, गाह्रो भए तापनि अहिले हामीलाई आवश्यक परेको हुनाले गाह्रो नमानिकन हाम्रा यस डिप्लोमा ह्यान्डिक्राफ्ट तालिम केन्द्रका मिसहरूले सहयोग गर्नुभएर चाहिँ उहाँले बनाउनु भयो।
अनि अरू के के युज भएको छ, कसरी बन्यो?
यो चाहिँ हाम्रो जुत्ता भयो है। यो चाहिँ यस्तो स्टाइलको जुत्ता हुन्छ है। यो चाहिँ हाम्रो जुत्ताभित्र भन्नाले हामीले बाहिर पिपिई हुन्छ, पिपीको लगाइसकेपछि अर्को एउटा हाम्रो सुरुवाल हुन्छ, म देखाउँछु नि। यो चाहिँ हाम्रो यस्तो हुन्छ है। यो हाम्रो यो लगाइन्छ, यो भित्र चाहिँ हाम्रो योदेखि बाहिर हामीले यसरी लगाउँछौँ, यो छिराएर यो लगाइन्छ है। यो माथि हाम्रो पिपिई हुन्छ लगाउने, बाहिरबाट लगाउने हुन्छ। त्यो चाहिँ टु स्टेप, भित्र एक स्टेपबाट पनि अर्को स्टेप हामीले घुमाएर बनाइन्छ क्या, त्यो गाउन जस्तो।
माथि गाउन जस्तो चाहिँ? ए, तपाईँले सबै सेटै बनाउनु भएको हो कि?
त्यसलाई चाहिँ नेपाली सेटै बनाइएको। यो चाहिँ सेटै बनाउँदाखेरि कति स्टेप हुन्छ भने क्याप शुद्ध हुन्छ है।
हजुर।
क्याप चाहिँ हाम्रो यस्तो क्याप हुन्छ। यो चाहिँ आईलाई मात्रै इफेक्ट गरेर आई मात्रै देखिने, आँखा मात्रै देखिने स्टाइलले हामीले यसलाई यसरी बनाइएको हुन्छ। यो चाहिँ हाम्रो यसरी खुल्छ, यो हाम्रो फेसको लागि हो र यो चाहिँ मुखसम्म छोपिन्छ, अनि त्यसपछि यो स्टिच हुन्छ यसमा।
यो सबै यो सामानहरू चाहिँ तपाईँहरूलाई कसले उपलब्ध गरे, आफैले ल्याउनु भयो कि अथवा को मार्फतबाट?
यो हाम्रो आफै चाहिँ ल्याउन सकिएन, किनभने बन्द भएको हुनाले, बन्द नभएको भए गर्न सकिन्थ्यो। बन्द भएकोले बिपिकेएचभित्रकै हाम्रो डक्टर साहबहरूले चाहिँ उहाँले आफै ल्याइदिनु भयो। र मेरो यहाँबाट लगाइएको भनेको चाहिँ अहिलेको अवस्थामा इलास्टिक नभएको हुनाले यस डिप्लोमा ह्यान्डिक्राफ्ट तालिम केन्द्रमा आफ्नै इलास्टिक र धागो र हाम्रो यहाँ टाँस्ने हुन्छ यस्तो, यो पनि नपाएको हुनाले, यो यहीँ भएको हुनाले यो चाहिँ यहीँबाट डिप्लोमा ह्यान्डिक्राफ्टले नै लगाइदियो। अहिले यो चाहिँ 3 स्टेप हुन्छ, यो एक स्टेप दुई स्टेप भयो, यसले यो यसले छोपिन्छ होइन, यो यता गएर फेरि यो घुमेर यता आउँछ क्या, यता आउँछ। यो गर्दाखेरि 3 स्टेप हुन्छ, 2 स्टेप पनि होइन, 3 स्टेप हुन्छ।
यो चाहिँ जुत्ता।
यसले चाहिँ यसलाई छोप्छ।
तयार गर्न चाहिँ तपाईँ एक्लैले हो कि अथवा अरू पनि हुनुहुन्छ?
अरू मिसहरू हुनुहुन्छ, 16 नम्बर वार्डको बिन्दु बास्तोला र 15 नम्बर वार्डको मेनुका श्रेष्ठ र यसै गरी 15 नम्बर वार्डकै गङ्गा थापा र म गरेर जम्मा 4 जना भएर बनाउँदैछु।
लु त यो मिसले पारा ल्याउनुहुन्छ नि।
यसरी यो के जुत्ता र टोपी, टोपी त पुग्छ है, बढी नै छ।
त्यो चाहिँ के हो, त्यो अरू के
काट्दै जाँदाखेरि कन्ट्रोल गर्दै त लग्यो।
जुन हामीले अब यो लोकल्ली डिजाइन गरेको पिपिई छ होइन, यसले चाहिँ अब हाम्रो फ्रन्ट लाइनमा काम गर्नेलाई चाहिँ हुँदैन। अब यसलाई दो हामीले टेस्ट गरेका छौँ, केही पनि यसको बारेमा अब स्योर यति बचाउँछ भन्ने कुरा नभए पनि अब केही न केही चाहिँ केही नहुनुभन्दा केही न केही हुनु बेटर भन्ने हिसाबले चाहिँ हामीले यो बनाएको छौँ। र अहिलेसम्म लगभग 180वटा जति बनाएर हामीले हाम्रो बिपिकेएचएसलाई दिएको छौँ, जुन हाम्रो जुनियर रेसिडेन्ट वेल्फेयर सोसाइटी र डिपार्टमेन्ट अफ एनेस्थेसिया डिजाइन गर्नेदेखि लिएर यो गर्नेमा। अनि हामीलाई यहीँ धरान डिप्लोमा ह्यान्डिक्राफ्टले पनि सहयोग गर्नुभएको छ र सबैजनालाई हामीलाई जो जसले सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो युज चाहिँ कहाँ भइरहेछ?
यो चाहिँ खासमा अहिले अब फ्रन्ट लाइनमा भन्दा पनि यो जो हेल्थ केयर वर्करहरू स्टाफहरू जसले चाहिँ अब क्लिन गर्नलाई जानुहुन्छ आइसोलेसन वार्डहरू, त्यस्तोमा युज भइरहेछ। प्लस अब पेडियाट्रिक इमर्जेन्सी, मेन इमर्जेन्सीहरू लगायत अब जहाँ जहाँ चाहिँ दो सस्पेक्टेड भन्नाले 100% सस्पेक्टेड अथवा कोरोनाकै पेसेन्टहरूको ट्रिटमेन्ट भन्दा पनि अरू अरू ठाउँमा जहाँ चाहिँ अब सङ्क्रमण हुन सक्ने चान्सेस भइरहेको ठाउँमा पिपिई अब जुन चाहिँ सरकारले पठाएको अथवा हस्पिटलले किनेको पिपिईहरूको चाहिँ सम्भव नभएको ठाउँमा चाहिँ प्रयोग भइरहेछ यो। यो ह्यान्डिक्राफ्ट हब बनाउनु मैले याद आयो त तपाईँहरूलाई।
अर्को चाहिँ अब फेरि अझै बनाउने कुरा छ कि के छ?
अहिले अब हामी पहिला यसको सबै हिसाब किताब क्लियर गर्छौँ, अनि त्यहाँदेखि फेरि फर्दर